विशेष आज सिलगढी तराईका गोर्खाहरूलाई लिएर गरियो राखिएको सभाको सभाध्यक्ष श्रीमान PS घिमिरेज्यू अनि आजको मुख्य अतिथि मेरा गुरुवर श्रीमान कृष्ण प्रधानज्यू र यो अहिले जति पनि हाम्रा यहाँ बोल्न लगाइँदैछ उहाँहरूलाई एउटा सुझाव सम्बोधन भनेर भन्न लगाइएको खण्डमा राम्रो हुन्छ जस्तो लाग्यो। किनभने आज यो कुनै संस्था गठन भएको छैन र यो संस्थाको सिद्धान्त परिकल्पना केही पनि भएको छैन। अहिले मात्र हाम्रो एउटा जमघट भेटघाट भइरहेको छ र यो भेटघाट पछाडि आज हामी एउटा निष्कर्षमा पुगेर एउटा संस्था गठन हुन्छ, तब मात्र हाम्रो सम्बोधनहरू सुरु हुन्छ। र आज हामीले एउटा सुझावको रूपमा हामीले आफ्नो आफ्नो विचार राख्नुपर्छ र हामीले धेरै कुरो नगरेर थोरै थोरैमा आफ्नो विचार टकटक राख्यौँ भने अन्तमा गएर त्यसको एउटा निचोड केही निस्किन्छ र त्यहाँबाट केही हुनसक्छ जस्तो मलाई लाग्छ। र म अहिले भर्खरै हाम्रो गुरुवर कृष्ण प्रधानज्यूले जुन प्रकारले हाम्रो अधिकार कहाँ कहाँ छ, साहित्यमा, सङ्गीतमा, कलामा, खेलकुदमा, यस्ता थुप्रो भित्री कुराहरू छ, त्यो कुराहरू हामी माझ उजागर गर्नुभयो। यो सभामा एउटा यो सुझाव भयो। त्यस्तै प्रकारले हाम्रो दाजु प्रमोद गिरीज्यूले यो संस्था गठन भएपछि राजनीतिकरण हुनु हुँदैन भन्ने कुरो जुन राख्नुभयो, अन्तमा गएर उहाँको त्यो निचोड थियो, त्यो एउटा राम्रो सुझाव भयो। र यस्तो सुझावहरू हामीमा चाहिँ आउनुपर्छ र त्यो एउटा नोट भइरहेको हुनुपर्छ। अन्तमा गएर त्यो सुझावलाई लिएर चाहिँ हामीले एउटा संस्था गठन गरेको खण्डमा भोलिको दिनमा त्यो संस्था सही मार्गमा जान्छ जस्तो मलाई लाग्छ। र विशेष मेरो भन्नुपर्ने कुरो के छ भने हामी आज सिलगढीबाट विभिन्न क्षेत्रबाट आएका छौँ। जस्तो अहिले सिलगढी तराई गोर्खाहरूको सामूहिक भेटघाट भनेर आज यो कार्यक्रम राखिएको छ र यो सामूहिक भइसकेको छ। किनभने खोरीबारीबाट फुलबारी, फुलबारीबाट मिलनमोड, मिलनबाट सालुगढा हुँदै यो सम्पूर्ण म्युनिसिपल कर्पोरेसनका एक एकजना क्षेत्रका प्रतिनिधिहरू आएर यहाँ उपस्थित हुनुभएको छ। कदमतलाबाट र विभिन्न क्षेत्रबाट आउनुभएका प्रतिनिधिहरूको उपस्थितिमा आज यो संस्थामा एउटा कार्यक्रम भइरहेको छ। र यसैले गर्दा सिलगढी तराईको सामूहिक सङ्गठन हुने सम्भावना अब देखिँदैछ। र कुनै पनि कुरोको एउटा एपिसेन्टर हुन्छ, जस्तो भुइँचालो आउँदा त्यो एउटा ठाउँबाट भुइँचालो निस्केपछि त्यो गोलो भएर राउन्ड भएर छरेर त्यसले सम्पूर्ण क्षेत्रलाई मुछेको हुन्छ भने हाम्रो पनि एपिसेन्टर चाहिँ सिलगढी हो गोर्खाहरूको। त्यो किनभने हामी सबैलाई थाहा भएको कुरो हो, गोर्खाको किपट सिलगढी नै हो। आज आएर यो सिलगढी यस्तो क्षेत्र भएको छ, अहिलेको सन्दर्भमा मात्र होइन, आजभन्दा धेरै वर्ष अघि पनि सिलगढी किपट नै थियो। तर कतिपय राजनीतिक कारणहरूले गर्दा हामी ल्याङफ्याङ भयौँ, जातिगत दङ्गाहरू भए, हामी पर पर सर्दै गयौँ। तर अहिले आएर फेरि उत्तर पूर्वाञ्चल क्षेत्रहरूमा पनि धेरै अशान्तिहरू भएको कारणले गर्दा त्यहाँबाट पनि धेरै यस्ता यस्ता व्यक्तिहरू आए जो आइपिएस, आइएएस अफसरहरू, प्रशासनिक अधिकारीहरू, आर्मीका यस्ता यस्ता ठुल्ठुला ओहदाका व्यक्तित्वहरू आएर सिलगढीमा बसेका छन्। यो हाम्रो निम्ति एउटा सुनौलो मौका हो। यस्ता यस्ता अनुभवी जेनरलहरू, लेफ्टिनेन्ट जेनरलहरू, ब्रिगेडियरहरू, आइएएस, आइपिएसहरू, प्राइभेट सेक्टरमा ठुल्ठुला IT सेक्टरका काम गर्ने हाम्रा कामदारहरू, यति मात्र होइन खेलकुदमा पनि अब्बल दर्जामा पुगेका व्यक्तित्वहरू विभिन्न क्षेत्रबाट आएर सिलगढीमा आएर बसोबासो गरिरहनु भएको छ। यो हामी सबैले देखिरहेका छौँ। तर उहाँहरूलाई एउटा सङ्गठनिक रूपले सङ्गठित गर्ने एउटा माध्यम भएकै छैन। अनुभव धेरैमा छ, धेरैले 60 वर्ष अनुभव बिताएर आफ्नो नोकरी सकेर आएर त्यो अनुभवलाई सही ठाउँमा युज गर्ने ठाउँै पाउनु भएको छैन। र त्यो ठाउँबाट त्यो मञ्च दिने काम चाहिँ अब सिलगढीबाट एउटा हुनुपर्छ भन्ने एउटा उद्देश्य अमल दाजुको हो र त्यो उद्देश्यलाई हामीले सफल बनाउनुपर्छ। किनभने सिलगढीमा जति एउटा भारतकै एउटा ब्युरोक्रेट्सदेखि लिएर हरेक क्षेत्रका व्यक्तित्वहरूको सामूहिक जमघट चाहिँ यहाँ छ। विशेष गोर्खाहरूको सन्दर्भमा भन्दैछु म, किनभने आसामतिर पनि त्यस्तै त्यस्तै शिक्षकहरू, युनिभर्सिटीका प्रोफेसरहरू, लेक्चरहरूदेखि लिएर हरेक क्षेत्रका व्यक्तिहरू आएर यहाँ बसोबास गर्न थालेका छन्। आफ्टर रिटायर्ड कहीँ पनि भारतको होस् न किन, कहीँ पनि क्षेत्रको आफ्टर रिटायर्ड कोही पनि आउँछ भने सिलगढीमै आएर बसेको देख्छु मैले। र त्यसले गर्दा सिलगढी यस्तो ठाउँ हो जहाँ हामीले विद्वानदेखि लिएर अहिले त उद्योगपतिहरू पनि अब हुन थालेका छन् र ठुल्ठुला उद्योगपतिहरू, बाहिर बाहिरका ठुल्ठुला उद्योगपतिहरू पनि सिलगढीमा उहाँहरूको पनि घर छ। र हामीले हरेक प्रकारको हरेक क्षेत्रको मान्छेहरूलाई लिएर काम गर्न सक्ने एउटा मौका छ सिलगढीमा। हामीले राजनीति धेरै गऱ्यौँ, राजनीति माग आफ्नो ठाउँमा छ, राजनीति एउटा ठुलो क्षेत्रबाट हुन्छ र आएर सानो क्षेत्रमा गएर सीमित भएर टुङ्गिरहेको हुन्छ। तर हामीले यस्तो प्रकारले गर्नुपर्छ, सामाजिक सङ्गठन हाम्रो जुन सङ्गठनले चाहिँ भोलिको दिनमा गएर हाम्रो मागहरू, हाम्रो समस्याहरूको समाधान होस्, मेरो भनाइ त्यही नै छ। किनभने हाम्रो अहिलेको जमानामा म के भन्न चाहन्छु भने हरेक कुरो सरकारलाई माग्नुपर्ने अब स्थिति छैन, हामी आफै सक्षम हुनुपर्छ। यो जमाना अहिले यस्तो आएको छ, ग्लोबलाइजेसनको युग हो, आइटीको युग हो, आफू आफूले क्रिएट गर्नुपर्छ। अब भन्छ नि मेक इन इन्डिया, अब हामीले हाम्रो जातिलाई लिएर गर्नुपर्ने कुराहरू धेरै छन् त। त्यो कुरोमा हामी व्यावसायिक रूपमा होस्, सामाजिक रूपमा होस्, साङ्गठनिक रूपमा होस्, साहित्यिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, त्यसलाई प्रत्येक कुरोलाई एउटा व्यावसायिकरण गर्नु सिक्यौँ, जसले गर्दा हाम्रो आर्थिक स्थिति बलियो भएर जाओस्। जब हामी आर्थिक रूपले बलियो हुन्छौँ, सिलगढीमा हामीले जग गढ गाड्न सक्छौँ, तब हामी एक दिन यहाँबाट नै हामीले एउटा चिङ्गार फुकेर यो एपिसोडबाट हामीले विश्वलाई हामीले नेतृत्व दिने एउटा ठाउँ हुन सक्छौँ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामीले चाहिँ यो सिलगढीमा मान्छे पाएका छौँ, तर मान्छे चिन्न सकेका छैनौँ। यस्ता यस्ता अनुभवी मान्छेहरू आएर सिलगढीमा बसेका छन्। सुन्छौँ कोही अहिले पनि रक्षा विभागमा, गृह मन्त्रालयमा काम गर्ने व्यक्तिहरू आएर सुटुक्क आउँछन्, बस्छन्, जान्छन्, चम्पासरी कता कता घरहरू बनाएका छन्। अब उहाँहरू आउँछन् जान्छन्, कसैसँग सम्पर्क छैन, केही छैन। ब्युरोक्रेट्सहरूदेखि लिएर रका मान्छेहरूदेखि हरेक क्षेत्रका मान्छेहरू सिलगढीमा छन्। गोर्खाहरू उहाँहरूको बसोबासो सिलगढी नै भएको छ, किपट सिलगढी भएको छ, गोर्खाहरूको एपिसेन्टर भएको छ सिलगढी। र त्यो ठाउँमा भएको हामीहरूले ती महानुभावहरूको सुझाव सहयोग लिएर काम गऱ्यौँ भने यो सिलगढीबाट हामीले धेरै ठुलो काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त यति मात्र हो, मैले प्रमोद दाजुले अघि भनेको कुरो, राजनीतिकरण चाहिँ हुँदैन। हामी जब एउटा पक्षमा जान्छौँ तब फेरि धेरै पक्षहरू हामीबाट टाढो हुन्छ। हामी एउटा पक्षमा गएर टाँसियौँ भने अर्को पक्षकोहरूले सबैले विरोध गर्न थाल्छन्, त्यहाँ राजनीतिकरण त्यहाँबाट सुरु हुन्छ फेरि। त राजनीति हामीले गर्नु हुँदैन, हामीले सामाजिक रूपले काम गऱ्यौँ भने सम्पूर्ण राजनीतिक व्यक्तित्वहरू हामीसँग मिसिन्छन्। अब कतिपय आज देख्दैछु, अब हामी कतिजना राजनीतिक एक पक्षका राजनीतिक हुनुहुन्छ, कोही अर्को पक्ष, तर यहाँ अब यस्तो प्रकारले सोचिन्छ कि यो राजनीति व्यक्तित्व हो, यसमा गयो भने यो राजनीतिको मान्छे हो, यो यस्तो हो उस्तो भन्ने चर्चाहरू परिचर्चाहरू भइहाल्छ। तर अब त्योभन्दा माथि उठेर हामीले सामाजिक रूपले गोर्खाहरूको एउटा साझा सङ्गठन, गोर्खाहरूलाई संरक्षण गर्ने सङ्गठन बनाउँ भन्ने उद्देश्य लिएर काम गऱ्यौँ भने र त्यो वेमा गयौँ भने सबैको साथ र सहयोग पाउँछौँ जस्तो लाग्छ। किनभने हामीले एउटै राजनीतिबाट हामीले क्षेत्रबाट काम गऱ्यौँ भने भोलिको दिनमा गएर हामीलाई धेरै बाधा अडचनहरू आउन सक्छ। त्यो राजनीति भोलि सरकार ढल्यो भने अर्को सरकार आएर यो संस्थालाई ढङ्गै मारिदिन्छ, त्यो होइन। गुरुद्वारा जुन चलाउँछ पन्जाबीहरूको, क्यानाडाबाट विश्वबाट उनीहरूलाई सहयोग आइरहेको हुन्छ, उनीहरूले त्यो प्रकारले काम गर्छ। त्यहाँ राजनीतिज्ञहरू त उनीहरूसँग शरण लिन जान्छन्, लु ए हाम्रो कुरो हाम्रो विचारलाई तपाईँहरूले अनुसरण गरिदिनु, हामीलाई उयो आशीर्वाद दिनुहोस् भन्दै गएको हुन्छ। तर हाम्रो यस्तो सङ्गठन छैन जुन सङ्गठनलाई चाहिँ राजनीतिक नेताहरू पछि लागेर लु ए हामीलाई यसो सहयोग गर्नुहोस् है भन्छ। सहयोग गर्छ भने हामीले त्यतिखेर बार्गेनिङ गर्नु सक्छौँ नि त, लु हामीलाई यो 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 तिमीहरूले गर्नुपर्छ, हामी तिमीहरूलाई सहयोग गर्छौँ, सम्पूर्ण गोर्खा भोट तिमीहरूलाई लु भन्नु सक्छौँ नि त। त त्यो खालको परिस्थिति पैदा गर्नुको लागि हाम्रो एउटा साझा सङ्गठन चाहिन्छ। आज मलाई खुसी लागेको छ, सिलगढी तराई भनेर भनिएको छ, तर तराईदेखि माथि उठेर कमल दाजुले अघि भन्नुभयो पश्चिम बङ्गाल गोर्खा सङ्गठन, राम्रो कुरा हो। भारतीय पनि धेरै भयो, त्यो घाँटीमा नलिने खाना लिए भने सक्दैनौँ नि त। भारतीय भनेको यहाँ हो, आसाम, मणिपुर, मिजोरम, यता देहरादुन, भासु, कलकत्ता, बेङ्गलोर सबैतिरको अब मान्छेलाई मुछेर हिँड्नुपर्ने हुन्छ, त्यो असम्भव छ। पहिला हामी हाम्रो यहाँको अधिकार खोजौँ न, हामी यहाँ सङ्गठित हौँ न। पश्चिम बङ्गालमा हामी सङ्गठित भयौँ भने यो पश्चिम बङ्गाल यस्तो ठाउँ हो, सम्पूर्ण क्षेत्रको गोर्खाहरू आएर बसेको ठाउँ हो। र हामी यहाँ सङ्गठित भयौँ भने भोलिको दिनमा गएर सम्पूर्ण विश्वकै गोर्खाहरूलाई हामी एक बनाउन सक्छौँ। तर पहिला यहाँ एक हुनुपर्छ। र यो नाम राम्रो लागेको छ मलाई, यो नामले काम गर्छ जस्तो लाग्छ। यो अहिले हामी सिलगढी तराईलाई एउटा सङ्गठित गर्ने काम भएको छ भने यो नामले अलिकति दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, यतापट्टि मेदिनीपुरहरू, हाम्रो जुन व्यापारका दाजुहरू हुनुहुन्छ, कलकत्तामा हुनुहुन्छ, सबैलाई जोडेर एउटा हामी काम गर्न सक्छौँ जस्तो लाग्छ। त्यही मेरो सुझाव हो र विशेष यो अमल दाजुको पहल हो, यसमा तपाईँहरू सबैको सहयोग हुन्छ जस्तो पनि मलाई लाग्छ। र यति मात्र हो, एउटा क्षेत्र क्षेत्रबाट तपाईँहरू आउनुभएको छ, संस्था संस्थाबाट आउनुभएको छ। यो कुनै पनि मिटिङ 7जना 8जनाबाट हुन्छ, तर त्यो 7जना 8जनाबाट एउटा जनसमुद्र पैदा हुनसक्छ। तर त्यो तपाईँहरू आउने यहाँ 7-8जना व्यक्तित्वहरूको इच्छा शक्ति हुनुपर्छ। तपाईँहरू जति आउनुभएको छ, तपाईँहरूको इच्छा शक्ति भयो भने यो जनसमुद्र हुनसक्छ। र यो उद्देश्य राखेर तपाईँहरू अघि बढ्नुभयो भने यो सङ्गठन खोलिएको उद्देश्य पूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र बेसी मलाई केही भन्नु छैन, धेरै वक्ताहरू हुनुहुन्छ र म यति भन्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त।